दिनको आवाज, सत्य तथ्य खबर, फरक फरक कोसेली, देश विदेशसम्म सरल सूचना सञ्चारको माध्यम एकमात्र 24 अनलाइन मिडिया।
1-1.5 फिट खन्नु बित्तिकै उहाँको टाउको निक्ल्यो। टाउको निक्लेपछि गाउँलेले के भने यो चाहिँ अर्काको च्यान खन्यो, अब चाहिँ 15 वर्ष बालिका गौरी राईकोमा आत्मा चढेको रहेछ होइन, बालिकाकोमा। उहाँले चाहिँ अब त्यो जीवन राई बनेर बोल्ने हरेक गर्ने गरिसकेपछि अब
दर्शकवृन्द नमस्ते, म बिरु लिम्बू। आज म तपाईँलाई हिट टिभी नेपालबाट चाहिँ तपाईँलाई आज मोरङमा लगेर गएको छु, जहाँ चाहिँ मरेको 6 वर्ष पछाडि चाहिँ मरेको मान्छेको आत्मा निस्कियो भन्ने ठाउँमा तपाईँहरूलाई लगेर गएको छु। आत्मा निस्किएको ठाउँ त्यो च्यान तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ, जहाँ 6 वर्ष अगाडि स्थानीय मोरङको सिमपानीका चाहिँ जीवन राई चाहिँ बितेका थिए, मरेका थिए, एक्सिडेन्ट भएर मरेका थिए र उहाँको आत्मा निस्केर चाहिँ गाउँलेहरूलाई सताइरहेको खबर थियो र सताइरहेको थिएछ। र त्यस पश्चात चाहिँ एकजना झाँक्री बुवाले चाहिँ त्यो आत्मालाई च्यान खनेर चाहिँ त्यहाँ च्यानमा भएका केही अवशेषहरू चाहिँ डढाए पश्चात गाउँ शान्त भएको चाहिँ कुरा तपाईँहरूले विभिन्न मिडियामा देखिराख्नु भएको छ। आउनुहोस्, म लान चाहन्छु तपाईँहरूलाई आत्मा निस्केको च्यानतर्फ लान चाहन्छु। नजिकै छ च्यान, यो नजिकै च्यान छ दर्शकवृन्द, तपाईँहरूलाई म लाँदैछु, धेरै नजिकै छ। यहाँनिर जङ्गल छ, जङ्गलको छेउमा चाहिँ एउटा च्यान छ र 6 वर्ष अगाडि गाडिएको च्यानको दृश्य तपाईँहरूलाई हामी देखाउन लागिरहेका छौँ। यहाँनिर चाहिँ एउटा घना जङ्गल छ, जङ्गलै जङ्गल छ। यो जङ्गलभित्र चाहिँ च्यानै च्यान छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर नजिकै च्यानहरू छ र हामी छौँ यहाँनिर विभिन्न खालको च्यानहरू छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ परतिर अलिकति खनिएको जस्तो भाग छ र यतातिर च्यानखारी छ र यहाँ यो च्यान खनिएको थियो केही दिन अगाडि र यो च्यानबाट चाहिँ केही आत्मा निस्केको थियो र त्यो आत्माले चाहिँ गाउँका मान्छेहरूलाई सताएका थिए। दर्शकवृन्द, म नजिकै लान चाहन्छु तपाईँहरूलाई, अलिक नजिकै लान चाहन्छु, के भएको थियो भन्ने बारेमा तपाईँहरूलाई देखाउन लागिरहेको छु। यो च्यानको दृश्य देखिराख्नु भएको छ। यहाँ च्यान खनिएको थियो। यहाँ चाहिँ 6 वर्ष अगाडि पुरिएको एउटा च्यान थियो, एक्सिडेन्टबाट मरेका जीवन राईको च्यान र यो दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। यो वरिपरि यो घना जङ्गल छ। दर्शकवृन्द, हामी अहिले यहाँ आएका छौँ, हामी फेरि तपाईँहरूसँग जोडिन चाहन्छौँ। पक्कै पनि 6 वर्ष अगाडि चाहिँ मरेका मान्छेको आत्मा निस्केर जिउँदो मान्छेहरूलाई चाहिँ दुःख दिएको यो घटना, सत्य घटना मोरङमा घटेका छन्। आउनुहोस्, प्रत्यक्षदर्शी या च्यान खनेर चाहिँ उक्त लास जलाउनु हुने चाहिँ प्रत्यक्षदर्शीहरूसँग गरेको कुराकानी तपाईँहरूमा अबको विषयमा हामी राख्न चाहन्छौँ। दर्शकवृन्द, हामी स्थानीयसँग जोडिन्छौँ, प्रत्यक्षदर्शी हुनुहुन्छ। 6 वर्ष अगाडि चाहिँ पुरिएको लास खन्नु हुने प्रत्यक्षदर्शी हुनुहुन्छ, घटनामा संलग्न हुनुहुन्छ र 6 वर्ष अगाडि मरेको लासबाट आत्मा निस्किएको घटना अहिले संसारभरि, नेपालभरि मात्र होइन, देश विदेशमा छरिएको छ। जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ त्यहाँ त्यहाँसम्म पुगेको छ। मोरङबाट हामी जोडिन्छौँ, स्थानीय दाई हुनुहुन्छ, हामी सबैभन्दा यता सबभन्दा पहिला जोडिन्छौँ यता दाईसँग। दाई नमस्ते, हजुरको शुभ नाम दर्शकहरूलाई भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ करण मगर हो।
हजुरले के जान्नुहुन्छ, 6 वर्ष अगाडि चाहिँ मरेका जीवन राईको चाहिँ लास हजुरहरू पनि खन्न आउनुभयो त यहाँनिर?
अब त्यो चाहिँ मेरो पहिलेको पुरानो साथी नै हो होइन, तर म घटनाको विषयमा चाहिँ म यहाँ आउनु सकिनँ, म थिइनँ पनि त्यतिखेर।
हजुर। आहा आहा
पछिबाट थाहा पाएँ मैले उहाँ यस्तो भएछ भनेर।
आहा
तर हामी चाहिँ पहिलेदेखि अब जस्तै अब सिम्पान उहाँको घर भयो, मेरो चाहिँ त्यही हाम्रो धार्मिक घर माथिपट्टि नै हो।
आहा हजुर। यो ठ्याक्कै यो हजुरहरूले यहाँनिर चाहिँ लास खनेको दृश्य हामीले देखेका छौँ है, खन्दै गरेको दृश्य अनि खनेको दृश्य। यो जहाँ यो लास खनेर चाहिँ यो मरेको लासबाट आत्मा निस्क्यो र जिउँदो मान्छेलाई दुःख दियो भनेर यो खनिएको ठाउँ छ। यो ठ्याक्कै प्रकाश राईकै लास खनिएकै च्यान हो?
प्रकाश होइन।
ए, जीवन राईकै च्यान हो?
प्रकाश होइन, जीवन राईकै हो उहाँको। अब सबै हामीले लुगासुगा पनि हामीले हेऱ्यौँ होइन, हामीले भिडियो पनि, हजुर भिडियो पनि हामीले गरिरहेको छौँ उहाँको है।
आहा। पहिला तपाईँहरू मलामी आउँदा? हजुर।
तर मलाई चाहिँ कस्तो लाग्यो भने अगाडि नै अब उहाँ त जुन थियो उहाँको मासुको पिसहरू थियो कि, त्यो देख्दा चाहिँ मलाई त डर लाग्यो होइन।
आहा आहा
म त त्यो मेरो मोबाइलमा चाहिँ अब आउँछ कि जस्तो लाग्यो क्या।
हजुर।
पछिबाट फेरि मैले अर्को भाइलाई दिएँ मैले मोबाइल होइन, उहाँ भाइले चाहिँ फेरि भिडियो गरिरहेछ है, त्यो जलाएको ओरेको त्यो मासु देखाएको।
आहा आहा।
तर मुनिबाट झिक्दाखेरि चाहिँ मलाई एकदम साह्रो डर लाग्यो कि।
मासुको अवस्थाहरू कस्तो थियो दर्शकहरूलाई भनिदिनु।
मासुको अवस्था कस्तो थियो भने तपाईँको त जुन हड्डीहरू हुन्छ नि त्यसमा खुनहरू थियो है, र जुन त्यो ढिक्का ढिक्कामा चाहिँ तपाईँको यो अहिले यस्तो धमिराले खाएको हुन्छ नि त्यस्तो फोस्को भइसकेको थियो कि, फ्यास फ्यास फुट्ने मासु।
आहा आहा हजुर। मासुको अवस्थाहरू।
हजुर अँ। अनि बोसो चाहिँ तपाईँको त्यो भैँसीको भन्दा मोटो थियो कि, तपाईँको चाका हुन्छ नि मौरीको चाका हो, त्यस्तो पिस पिस यता यता पिस पिस थियो चाकाहरू चाहिँ बोसो।
आहा हजुर। बोसोको।
हजुर अँ।
आहा
मान्छे चाहिँ अब तपाईँको 125-30 किलोको थियो मोटो मान्छे।
आहा। पछि तपाईँको जीवन राई चाहिँ तपाईँको साथी हुनुहुन्थ्यो।
तर हजुर अँ साथी नै हो, हामी पहिले अब सिम्पानी चोकमा अब खाएर हिँडेको मान्छे होइन।
आहा। मरेको मान्छेको आत्मा निस्केर जिउँदो मान्छेलाई दुःख दिन्छ जस्तो लागेको थियो तपाईँलाई?
मलाई चाहिँ यस्तो छ कि अब के छ भने यो म नि अब धेरै बिमारी भइरहेको छु कि, तर धामीको विश्वास चाहिँ मलाई लाग्छ, डाक्टरको विश्वास पनि लाग्छ। किनभने नि म यो सुत्केरी सिंह भेटाउँछ, घरि जङ्गली भेटाउँछ होइन, धामीले नै अब आउने बित्तिकै निको बनाइन्छ। अहिलेसम्म मलाई धामीको पनि विश्वास छ मलाई होइन, र डाक्टरको पनि विश्वास छ। डाक्टरले भनेको अब त्यो शरीरमा लाग्ने के के त्यो रोग निको पार्ने हो, तर धामीले त जङ्गली सङ्गली यसो हरेक बिमार देउ देउता आफ्नो कुलहरू हो, उहाँले चाहिँ जान्ने मान्छेले चाहिँ निको बनाउँछ। अघि धामीले पनि भनिहाल्यो।
दर्शकमा हामी एकैछिन जोडिन्छौँ, अब यता जोडिन्छौँ। चाहिँ 6 वर्ष अगाडि चाहिँ मरेको लासलाई चाहिँ खनेर अन्तिमसम्म अन्त्येष्टि गर्ने एकजना प्रत्यक्षदर्शी स्थानीय दाई हुनुहुन्छ, उहाँसँग हामी जोडिन्छौँ। दाई नमस्ते।
नमस्कार, म दिबी लिम्बू।
यहाँनिर चाहिँ 6 वर्ष अगाडि चाहिँ मरेको मान्छे चाहिँ तपाईँहरूले चिहानबाट खनेर निकाल्नुभयो, एउटा झाँक्रीको चाहिँ विश्वास गरेर गाउँलेहरू सबै मिलेर जीवन राई, स्थानीय सिम्पानी निवासी जीवन राईको लास हजुरहरूले खन्नुभयो।
हजुर हजुर।
दर्शकहरूलाई भनिदिनुहोस् न कस्तो कस्तो अवस्था थियो त्यो ठाउँमा, सुरुबाटै भनिदिनुहोस् न।
होइन, पहिला त अब यो अपत्यारिलो घटना हो होइन, सबैले सुन्दाखेरि अपत्यारिलो घटना हो।
आहा
के हो भने सुरुमा हाम्रो चाहिँ झाँक्री भाइले भन्दा यसरी चाहिँ त्यो अघि नै पनि भनिसक्यौँ होइन, 15 वर्ष जुन नानीलाई चाहिँ आत्मा चढेको छ र उहाँले चाहिँ हिजो खानु चाहेको कुरा, जुन 4 किलो मासुको कुरा र पैसाको कुरा उठेको छ होइन, त्योहरू बोलिरहने जीवन बनेर आत्मा घुसेर त्यो किसिमको वातावरण सिर्जना भएर त्यहाँ चाहिँ गाउँै आतङ्कित भएको हुनाले दुई चारजना धामी अगाडि पनि लाउनु भएछ, दुईजना धामी होइन, कसैले 4वटा भेडा मागेछन्, कसैले के मागेछन् होइन।
आहा आहा
आर्थिक अवस्था कमजोर भएको कारण 4वटा भेडा दिन नसक्ने भइसकेपछि पछिबाट हाम्रो चाहिँ झाँक्री भाइ चाहिँ त्यहाँ चिन्ता बस्न जाँदा चाहिँ घरिघरि चाहिँ उहीँको चाहिँ आत्मा आइरहने र उहाँलाई छलकपट गरिरहने भएको हुँदा पछिबाट फेरि को मार्फत चाहिँ हाम्रो झाँक्री भाइसँग सम्पर्क भएछ। त्यस पछाडि बहिनीकोमा जाँदा ठ्याक्कै उहाँले पत्ता लगाउनु भयो, यो चाहिँ जीवन राईको चाहिँ आत्मा छिरेको छ, यसलाई चाहिँ च्यान खनेर चाहिँ अन्त्येष्टि नगरिकन यसको समस्याको समाधान हुँदैन भन्ने किसिमको भनिसकेपछि अब त्यहाँ गाउँै आतङ्कित होइन, गाउँमा नै आतङ्क फैलिएको रहेछ होइन।
आहा
त्यो भएको हुनाले उहाँहरूले के गर्नुभएछ भने पछिबाट झाँक्रीले अब चाहिँ यहाँ यता चाहिँ टोल विकासदेखि लिएर नगरपालिका र सिडिओ कार्यालय प्रशासनको चाहिँ इजाजत लिएर मात्रै म च्यान खन्न जान्छु, नभए व्यक्तिगत हिसाबले जान्न भन्ने कुरा गरिसकेपछि गाउँलेहरू सबै मिलेर 300 धुरी घर मिलेर चाहिँ सबैले चन्दा उठाएर हरेक गरेर चाहिँ उहाँहरूले स्वीकृति ल्याएर होइन एउटा चाहिँ गाउँ चिन्ता राख्नुभयो।
आहा आहा
गाउँ चिन्ता राखेपछि चाहिँ त्यहाँ धेरै चाहिँ कुराहरू उठे होइन, अविश्वासका कुराहरू उठे। अहिले चाहिँ यत्रो चाहिँ 21औँ शताब्दीमा चाहिँ वैज्ञानिकको जमानामा होइन, विज्ञानको जमानामा चाहिँ यस्तो चाहिँ रूढिवादी कुरा लिएर आउने तिमीहरू भनेर पनि कुरा उठे। एक पक्षको चाहिँ धामीलाई विश्वास गर्नुपर्छ, त्यो हुनसक्छ भन्ने पनि उठे।
आहा हजुर
यहाँ दुई मतका कुराहरू थिए होइन।
आहा
त्यस पछाडि केही झडपको सिर्जना पनि भयो त्यहाँनिर होइन, धामी र अर्को पक्षसँग झडपको सिर्जना पनि भयो।
हजुर
त्यही पनि हामीले चाहिँ नै त्यसलाई समाधान गर्दै लगेर चाहिँ यसको चाहिँ धामीले हाम्रो झाँक्री भाइले चाहिँ पछाडिबाट चाहिँ उसको मुन्दुमबाट मन्त्रबाट चाहिँ ठ्याक्क उहाँ फेरि यहाँको होइन, उहाँ ताप्लेजुङ घर हो होइन, भर्खर काठमाडौँदेखि चाहिँ यो लकडाउनको बेलामा यहाँ आउनु भएको हो यो सिम्पाने चोकमा। सिम्पाने चोकदेखि फेरि बुदारे सर्नु भएको चाहिँ ठ्याक्कै 1-1.5 महिना मात्रै भयो त्यहाँ सर्नु भएको हो होइन।
आहा
उहाँलाई चाहिँ त्यो को जीवन राई को कहाँ लास गाडेको छ त्यो केही पनि थाहा नभएकै हो होइन। त्यो भएको हुनाले एउटा विश्वास गर्ने आधार त्यो पनि हो होइन। यहाँ चाहिँ अब गाउँलेहरूले कतिले त्यहाँ लास गाडेको छ भन्ने चिनेको पनि होला, तर उहाँहरूले बताउनु भएन। उहाँले चाहिँ झाँक्रीले कतिको चाहिँ सत्य तथ्य खोताल्नुहुन्छ भनेर चाहिँ उहाँहरूले गर्नुभयो। त्यस पछाडि हामी 12 बजे राति 1 बजे 1:10 हिँड्यौँ होला त्यहाँदेखि, गाउँ चिन्तादेखि हिँडेर यहाँ आएर रातारात खन्यौँ।
हजुर
खन्दा पनि यहाँ अलिकति समस्या आयो फेरि होइन।
आहा आहा
1-1.5 फिट खन्नु बित्तिकै उहाँको टाउको निक्ल्यो। टाउको निक्लेपछि गाउँलेले के भन्यो भने यो चाहिँ अर्काको च्यान खन्यो, अब चाहिँ तिमीहरूलाई चाहिँ यिनै गाड्छु भन्ने किसिमको पनि आयो।
आहा
अब झाँक्रीले के भन्यो भने जब चाहिँ नि पाउबाट चाहिँ जागेको चाहिँ टाउको माथि उठ्छ, शिरदेखि जागेको चाहिँ टाउ खुट्टामाथि उठ्छ भनिसकेपछि खन्नुहोस् भन्यो क्या।
आहा
अझै तल खन्दै जाँदाखेरि फेरि त्यो लुगाहरू एक दुईवटा चाहिँ राखेको रहेछ होइन।
हजुर हजुर।
त्यो लुगा देखिसकेपछि चिने नि त, अब अगाडि मलामी गएको र लगाइरहेको त छरछिमेकले त चिनिहाल्छन् होइन।
आहा आहा।
त्यो भएको हुनाले त्यो चिनिसकेपछि अलिकति साम्य हो। फेरि चाहिँ उहाँले चाहिँ अगाडि नै भन्नुभएको थियो कि कालो प्लास्टिकमा छ, रक्तामे छ र त्यो काँचै छ भन्ने कुरा गरिसकेपछि कालो प्लास्टिक देखियो होइन। कालो प्लास्टिक देखिसकेपछि लगभग त्यो भित्र चाहिँ
आहा।
आएन काम गर्नु
18-20 केजीको चाहिँ यस्तो भागको चाहिँ
आहा।
मासु भेट्यो र रक्तामे मासु भेट्यो होइन। मासु भेटिसकेपछि त्यो सब निकालेर फेरि त्यसलाई फेरि यहाँ चाहिँ एक ट्र्याक्टर डेढ ट्र्याक्टर जति दाउरा ल्याएको थियो, त्यो दाउरा राखेर फेरि जलाएर एउटा व्यक्तिको चाहिँ दुईपल्ट चाहिँ नि मलामी गइयो
फोन गरेँ उठाएन।
आहा।
भनौँ न होइन।
हजुर।
मलामी चोखिने कार्यक्रम भयो
आहा। कस्तो लाग्छ यो विषयमा तपाईँहरूले कतिको विश्वास गर्नुभयो कि मरेको मान्छेको आत्मा निस्केर पनि जिउँदो मान्छेको आत्मामा पस्दो रहेछ शरीरमा?
होइन। अब अगाडि त यो त मेरो लागि पहिलो घटना हो होइन।
हजुर हजुर।
अहिले जिन्दगीमा होइन यत्रो वर्ष भयो, अहिलेसम्म मैले सुनेको पनि छैन यो खालको घटना होइन।
आहा।
अब फिल्ममा चाहिँ धेरैचोटि हेरियो आत्मा घुसेर अर्को बोलेको होइन, जो मरेको आत्मा घुसेपछि मरेको मान्छेको के के छ इच्छा त्यो बोलेको चाहिँ देखियो।
आहा।
तर वास्तवमा चाहिँ यसपालि देखियो होइन, प्रत्यक्ष रूपमा देखियो। त्यो भएर विश्वास गर्न बाध्य छु। नभएदेखि धामी अघि दाइले पनि भनिसक्नुभयो, धामीहरू हामी लाउँछौँ, हाम्रो कुल पूजा पनि गर्छौँ, पितृ पूजा पनि गर्छौँ होइन, सिंहहरू पनि मार्छौँ, हरेक गर्छौँ कि सायद यी भनेको साधारण कुराहरू हो।
आहा।
यो भनेको त रिस्की काम हो नि त, एउटा च्यानै खन्नुसम्म भनेको त रिस्की काम हो
आहा। त्यो धामीलाई उसको जस्तो उहाँको चाहिँ नजिकको साथीले यो च्यान चाहिँ जीवन राईको यहाँ छ है भनेर बात देखाइदिएका थिए कि भनेर हाम्रो चाहिँ दर्शकहरूले कमेन्ट गरिरहेका छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
होइन। त्यो थिएन, किनभने उहाँको त्यताकोसँग त्यति टचै थिएन होइन।
आहा आहा।
त्यो टचै नभएपछि किनभने प्रायःजसो हामीसँगै हुने हो झाँक्री गुरु होइन।
हजुर।
त्यो भएको हुनाले उहाँसँग त्यति टचै थिएन, त्यो लिङ्क नभएको कुरा हो होइन।
ए हजुर हजुर।
त्यो भएको हुनाले मैले चाहिँ त्यसलाई चाहिँ मान्दिनँ।
आहा। हामी थोरै जोड्यौँ न, जस्तो जीवन राईको चाहिँ यहाँनिर च्यान, जीवन राईको च्यान यहाँ छ है भनेर चाहिँ गुरुबा डाइरेक्ट ढ्याङ्ग्रो थाल ठटाउँदै यहाँ आउनुभयो।
हजुर
अनि त्यस पश्चात चाहिँ उहाँका जीवन राईको आफन्तहरूले यो च्यान खन्दाखेरि डिस्टर्बेन्स गरेन तपाईँहरूलाई, यो च्यान हाम्रो जीवनको होइन भनेर भन्नु भएन?
होइन, त्यो भने त्यो के हो भने ठ्याक्कै त्यो अरू कसैले साथीले देखाइदिएको थियो भने त दिउँसो पनि आएको हो नि त। दिउँसो आउँदै ठ्याक्क पत्तो लगाएर दिउँसै खन्नु लाउँथ्यो नि त, दिउँसै खन्ने भनेर आएको हो पहिला।
हजुर। आहा आहा।
तर दिउँसो चाहिँ उहाँको चाहिँ त्यो मन्त्र अब त्यो हामी लाटो सोझोले जान्दैनौँ, मन्त्र के केले चाहिँ छलकपट गरेर हरेक घरि कता निक्लिने भनेर पर परसम्म पनि खोजे, दिनभरि खोजे क्या।
आहा। हजुर।
नभए ठ्याक्क साथीले देखाइदिएको थियो भने त उहाँ त सिधै चाहिँ अब खन्ने पत्तो लाउँछु भनेर आउनुभएको हो नि त दिउँसो त।
आहा।
तर दिउँसो पत्ता लाउनु भएन च्यान। त्यस पछाडि अब भरे 12 बजे बेलुका मात्रै यसको चाहिँ च्यान खन्ने कार्यक्रम गरौँ, त्यति बेला म पत्तो लाउँछु भन्ने कुरा गरिसकेपछि त्यहीँनिर हो अलिकति विवाद सिर्जना पनि भयो होइन गाउँलेहरूसँग।
हजुर।
त्यो भएर उहाँको साथीले भनिदियो भन्नेमा चाहिँ म चाहिँ विश्वस्त छैन।
भनेपछि झाँक्री बुवाले आफै जान्नुभयो, आफै
जाने बेलामा त्यहाँ यही हो भनेर बसेर गएको, त्यहाँ ठट्टाइरी गएको।
झाँक्री बुवाले चाहिँ आफै त्यो च्यान चाहिँ उहाँले पत्ता लाउनु भयो अनि तपाईँहरूलाई खन्न लाउनु भयो।
उहाँले चाहिँ पत्तो लाउनु भयो, उहाँले चाहिँ अनि रेखा कोरिदिनु भयो। अब कतिपय त अब डराए पनि होइन, त्यही पनि हाम्रो चाहिँ भतिजो सबै लागेर चाहिँ खनेर त्यसको चाहिँ एकदम समाप्ति गरियो होइन।
आहा।
त्यसमा अब गाउँलेहरूले एक प्रकारको चाहिँ विश्वास पनि गरेका छन् होइन।
हजुर।
अगाडिको भिडियो पनि हेर्न सक्नुहुन्छ।
थोरै हामी जोड्यौँ न है, जस्तो झाँक्री बुवाले चाहिँ हामी यसमा पनि जोड्यौँ, यो भिडियोमा पनि स्थानीय सिमपानीका कसको जिउमा आत्मा चढेको थियो जीवन राईको र मरेको मान्छेको आत्मा चढेको थियो र कसलाई निको पार्नुभयो, अलिकति यही एपिसोडमा दर्शकहरूलाई प्रश्न पारिदिउँ।
यो चाहिँ 15 वर्षे बालिका गौरी राईकोमा आत्मा चढेको रहेछ होइन बालिकाकोमा।
आहा।
उहाँले चाहिँ अब त्यो जीवन राई बनेर बोल्ने हरेक गर्ने गरिसकेपछि अब अरूले दुईजनाले चाहिँ के भनेछन् भने दुईजना धामीले चाहिँ यसले चाहिँ बोक्सी लागेको के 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 भनेछन् कि।
आहा।
अनि उहाँसँग ठ्याक्क भेट हुने बित्तिकै चाहिँ जीवन राईको आत्मा आयो। यसलाई चाहिँ एकदमै यसको संस्कार पनि राम्रो भएको छैन, आफ्नो कुलपितृ पनि राम्रोसँग बुझाएको छैन भनेर चाहिँ उहाँले भनिसकेपछि यी कुराहरू सबै निक्लेको। एक प्रकारको गाउँमा आतङ्कै मचाएको रहेछ भनौँ न, जीवनको आत्माले।
हजुर। जीवनको गाउँमा, जीवनको। अहिले त्यो सानो 15 वर्षकी बहिनीको जिउमा चढेको आत्मा अहिले छोडिसक्यो उहाँलाई?
उहाँलाई छोडिसक्यो।
तपाईँको आफ्नै साथी बिरु लिम्बू आजको बसाइबाट बिदा हुन चाहन्छु। थप फलप भिडियो हेर्दै जानु होला भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो।
दुःख सुखको सहयात्री युट्युब च्यानल चौबिसे अनलाइन मिडिया भुल्नु भएको छ भने अहिले नै लाइक, कमेन्ट, सब्सक्राइब, छेउको बेल आइकनलाई।
प्रेस गर्न